त हामीलाई यो भगवान्का गएर के माग्ने पनि थाहा छैन क्या हामीलाई। एउटा बुढी मान्छे घरमा एक्लै रहेछ होइन, अब जस्तै अब भनौँ न हाम्रो नेपालकै सिनारी होइन, सब विदेशिएको छ होइन, मिडल इस्टहरू कता कता जान्छ, घरमा बुवाआमाहरू त एक्लै हुन्छ बिचराहरू होइन, कि त काठमाडौँ सहर आएको हुन्छ, गाउँमा त बिचरा एक्लै हुन्छ। अनि त्यस्तै 80 वर्षको एउटा बुढी रहेछ, एक्लै रहेछ, कोही छैन, अब सब कता कता गयो होइन। अब खानु त पर्यो, बाँच्नु पर्यो होइन, दाउरा स्याउला बोकेर ल्याएर छ जङ्गलबाट, ढुङ्गामा ठोकेर लडेछ कि हे भगवान् भनेर भनेछ। अनि फेरि एकदम त्यो गाह्रो भएर भित्रदेखि हे भगवान् भनेको भएर भगवान् पनि आउनुभएछ कि आमा हजुरले मलाई बोलाउनु, ओहो भगवान् दर्शन भयो, दर्शन दर्शन, खुसी भयो। अनि एकछिन कुरा भयो, अनि त्यसपछि भगवान् के भन्नुभयो, ल नि त केही माग्नु छ भने भन्नुहोस्, म आएको छु भनेर भन्नुभयो। बाबु घर जानु ढिलो भइसक्यो, त्यो सबै दाउरा बटुलेर टाउकोमा राखिदिनुहोस् न भनेर भनेछ कि होइन। त भगवान्ले त धेरै चिज दिन सक्नु।